सोनियाको एनिभर्सरीको उपलक्ष्यमा विशेष वचन बोल्दैछौँ। र व्यवस्था 28 अध्यायको, व्यवस्था 28 अध्यायको 1 पददेखि 13 पद मात्र पढ्नेछु।
केही हुँदैन।
र यो व्यवस्था 28 अध्याय धेरैचोटि पढेको खण्ड हो। अनि यहाँ चाहिँ यसरी लेखेको छ, व्यवस्था 28 अध्यायको 1 पददेखि 13। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्नो परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ। तिमीहरू साथ रहिरहनेछन् र तिमीहरूले सहरमा आशिष पाउनेछौ, गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ। साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछन्, तर तिमीहरूबाट सात बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुक्टीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुको नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन्। तिमीहरूसँग डराउनेछन् र तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पिता पुर्खालाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश र आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूको हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा हुने छैनौ। आमेन।
आमेन, आमेन।
परमेश्वरलाई धन्यवाद होस्। यो विशेष गरी परमेश्वरमाथि हामी विश्वास गर्नेहरूलाई परमेश्वरले आशिष दिने कुरा छ र परमेश्वरले आजको दिनसम्म हाम्रो विजय भाइ र सोनियालाई आशिष दिनुभएको कारण हामी आज यहाँ सङ्गति गर्न पायौँ, भेटघाट गर्न पायौँ। यो पनि एउटा आशिष हो, होइन? र परमेश्वरले सानो सानो कुरामा, ठुलो कुरामा मात्र होइन, सानो कुरादेखि लिएर ठुलो ठुलो कुरा, हरेक कुरामा आशिष दिने र उहाँको आज्ञा पालन गर्नेहरूलाई दिने प्रतिज्ञा छ। र जसरी अहिले संसारभरि यो यहुदीहरू, इजरायलीहरू पनि परमेश्वरको आज्ञा पालन गर्ने उनीहरू कोसिस गरेको कारण उनीहरू जति आशिष अरू मान्छेले पाएको छैन, धेरै आशिष पाएका छन्। साइन्सको क्षेत्रमा, अनि उनीहरू शैक्षिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा इजरायलीहरू धेरै अगाडि, यहुदीहरू धेरै अगाडि। किनभने उनीहरूले परमेश्वरको आज्ञा पालन गर्यो भने आशिष पाउँछ भन्ने थाहा छ, होइन? र त्यस्तै गरी हामी परमेश्वरका जनहरूले पनि आशिष पाएको छ, विश्वासीहरूले पनि, होइन? अब हिजो विश्वास नगर्दा हामी धेरै फजुल खर्च गर्ने, धेरै अभावमा थियौँ भने अहिले विश्वास गरिसकेपछि अब हामीसँग केही नभए पनि भएको कुराबाट हामीले हरेक कुरा व्यवस्थित ढङ्गले गर्न जानेका छौँ, सिकेका छौँ। यो चाहिँ के हो? परमेश्वरको आशिष। सिकेको कुरा पनि परमेश्वरको आशिष हो, होइन? एकैचोटि धेरै पैसा पाउने, डलर पाउने, अर्थात् घर पाउने आशिष मात्र होइन, सानो सानो कुरा सिकेर त्यसलाई व्यवहारमा उतारेर हामीले केही गर्न सकेका छौँ, भएको छ भने आशिषको कुरा हो, होइन? र हाम्रो विजय भाइको पनि आशिष भएको छ। पहिले अब एकजना मात्र थियो, दुईजना भयो, आशिष भयो। अनि फेरि छोरी पायो, आशिष भयो, होइन? अब आशिष बढ्दै बढ्दैछ, होइन? अब जागिर मात्र पाएको थियो पहिले, अहिले ऊ पनि पसल पनि पायो, त्यो पनि आशिष हो। अनि अब यस्तै प्रकारले के हुन्छ, त्यो आशिष अब जमिन पनि पाउँछन्, घर पनि पाउँछ, बढ्दै बढ्दै हरेक आशिष, बाहिर जाँदा पनि आशिष हुन्छ, भित्र आउँदा पनि आशिष हुन्छ। र त्यो आशिष दिनुहुने परमेश्वरलाई, परमेश्वरको हामी चाहिँ निरन्तर उहाँको भय र डर मानेर आज्ञाकारी भयौँ भने हामीले आशिष पाउँछौँ, होइन? कतिपल्ट मलाई लाग्थ्यो, म पहिले गाउँमा पढाइ बिग्रेर 8 कक्षामा 2 साल फेल भएर निराश भएको बेलामा जब प्रभुलाई विश्वास गरेँ, मेरो जीवनमा आशिष आउनु सुरु भएछ।
है। आशिष आयो, आशिष आयो। म धेरै बाइबल पढेँ, पढ्दा पढ्दा ओहो परमेश्वरको वचन पढ्ने, अब सुसमाचार सुनाउँछु भनेर मैले लागेँ। अनि त्यसपछि मलाई चाहिँ अकस्मात दाइले काठमाडौँ ल्याउनु भयो। त्यो चाहिँ आशिष हो नि, अचम्म प्रकारले भयो नि त। म आउने इच्छा थियो, तर हाम्रो के अरे बुवाले होइन होइन यो मलाई सहायता गर्ने चाहियो नि मलाई, तिमी काठमाडौँ लगेर एक्लो हुन्छ भन्दा भन्दै नि मलाई ल्याउनु भयो, त्यो आशिष थियो होइन। अनि मैले पढ्न पाएँ, फेल हुने मान्छे पास भयो, त्यो पनि आशिष हो। अनि एवं प्रकारले मेरो आशिष बढ्दै बढ्दै गयो होइन। म एक्लै थिएँ, अनि फ्यामिली भयो, अनि पहिले अरू चर्च जान्थेँ, अहिले हाम्रो आफ्नै सानो भन्ने चर्च छ, त्यो पनि आशिष हो नि होइन। हो, त्यसर्थ म मात्र होइन, हरेक परमेश्वरका जनहरूले आशिष पाउँछ। अर्थात् जसले परमेश्वरको भय र डर मानेर प्रभुको सेवा गर्छ उसलाई चाहिँ आशिष छ। र यहाँ चाहिँ के भन्छ वचनले अन्तमा, तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा हुनेछैनौ। टुप्पामा भनेको माथिल्लो स्थानमा, हामी तल्लो स्थानमा हुने छैनौँ होइन। र अर्को कुरा यहाँ मलाई मन परेको कुरा, तिमीहरूको चाहिँ पिठो मुछ्ने आरीमा भनेको त्यो आज त रोटी पुग्दैन कि भन्दा पनि आशिष आउने भने कि त्यो होइन, खान आज हुँदैन कि भन्दा पनि परमेश्वरले जुटाउने हुने कुरा हो। यो कुरा यहाँ चाहिँ उल्लेख छ। र तसर्थ आज हामी यो विजय भाइ र सोनियाको 12औँ एनिभर्सरी मनायौँ। 12 वर्षसम्म परमेश्वरले सँगै राख्नु पनि आशिष हो। अमेरिकातिर के हुन्छ अरे भने 12 वर्ष भयो नि मेरो एनिभर्सरी, ओहो 12 12 भयो भने छक्क पर्छ अरे कि उनीहरूको त एक 2-4 वर्षमै डिभोर्स हुन्छ अरे कि।
10, 12, 13।
अनि उनीहरूले 12 वर्षसम्म, 12 वर्ष क्रस गरेर
भोलिदेखि 13 होला त त्यसो भए। 12 होइन,
25 माइनस 12,
13 वर्ष पुग्नु भने त अचम्म मान्छे होइन।
12 आउँछ
अनि एकजनाले म त यति वर्ष भयो बिहे गरेको भन्दाखेरि कति
25 माइनस 12।
13।
आश्चर्य हुन्छ अरे, किनभने उनीहरूको परिवारमा आशिष नभएको कारण डिभोर्स हुन्छ अनि उनीहरूलाई छक्क पर्ने कुरा। तर नेपालीहरूको के हुन्छ, दुःख सुख भए पनि बस्ने, सँगै बस्ने, यो चाहिँ नेपाली संस्कार, राम्रो संस्कार छ। अनि त्यो आशिष होइन। र दोस्रो कुरा परमेश्वरको जनले त्यो जथाभावी सानोतिनो कुरामा पनि डिभोर्स गर्दैन, त्यो हुन्छ। ल हुन्छ, यो वचन पढाइमा सुनाइमा आशिष भएको होस्। र अब यति बेला
के रहेछ भनेर।